आउने भदौ 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका थियौँ हिजो, जसको बारेमा मैले सार्वजनिक यहाँहरूलाई जानकारी गराइसकेको छु। हाम्रो पार्टीले नवौँ महाधिवेशनमा दुईटा महाधिवेशनको परिकल्पना गरेको छ र त्यो विधानमा व्यवस्था गरिएको छ। एउटा नीतिको बारेमा टुङ्गो लगाउने नीति महाधिवेशन, जसलाई हामीले विधान महाधिवेशन भन्छौँ, र दोस्रो राष्ट्रिय महाधिवेशन, जो मूलतः नेतृत्व चयनका लागि चाहिँ डेडिकेटेड हुन्छ। त्यो राष्ट्रिय महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अबको संरचना कस्तो हुने, हाम्रो पार्टीका कमिटीका ढाँचाहरू के हुने या परिवर्तित सन्दर्भमा पार्टी कस्तो हुने भन्ने बारेमा सविस्तार छलफल गर्नु आवश्यक हामीले महसुस गऱ्यौँ। किनभने हाम्रो नवौँ महाधिवेशनबाट विधान तयार गरिरहँदा, हाम्रो पार्टीको ढाँचाहरू तयार गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन, संहिताको बहस थियो तर संहिताको आकार संस्थागत भइसकेको थिएन। यी धेरै कुराहरूलाई हाम्रो नयाँ विधान र पार्टी निर्माणको ढाँचामा व्यवस्थित गर्नुपर्ने भएको हुनाले हामीले भदौको 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका छौँ। त्यो विधान महाधिवेशनमा मुख्यतया तीनवटा दस्तावेजहरू प्रस्तुत हुन्छन्। ती दस्तावेजहरूमध्ये एउटा राजनीतिक प्रतिवेदन, जसको मस्यौदाका लागि अध्यक्ष केपी शर्मा ओली संयोजक रहनुभएको एउटा समिति बनाइएको छ। अर्को सङ्गठनात्मक प्रस्ताव, जसको संयोजन त्यो समितिको संयोजन महासचिव ईश्वर पोखरेलले गर्नुभएको छ, र अर्को चाहिँ विधान संशोधन सम्बन्धी प्रस्ताव, जसको मस्यौदा समितिको संयोजक सङ्गठन विभाग प्रमुख पार्टीको उपमहासचिव विष्णुप्रसाद पौडेल हुनुहुन्छ र महाधिवेशनको समग्र व्यवस्थापन पार्टीका नेता स्थायी कमिटीका सदस्य कमरेड रामबहादुर थापाले गर्ने गरी हामीले यो निर्णय गरेका छौँ, जुन हिजो हामीले सार्वजनिक गरिसकेका छौँ। दोस्रो, हिजोकै बैठकबाट हामीले आउने असोज 3 गते देशका सबै 6743वटै वडामा एकै दिन पार्टीको वडा अधिवेशन गर्ने र असोज 9 गते सबै पालिकाहरूमा 753वटै पालिकाहरूमा पार्टीको पालिका स्तरका अधिवेशनहरू गर्ने र यसरी पार्टीलाई तलैदेखि सुदृढ गरेर लैजाने निर्णय हिजो हामीले गरेका थियौँ। त्यसका लागि पार्टी सदस्यता नवीकरण साउन 23 गतेसम्म त्यसका सबै अपडेटहरू तयार गरेर राख्ने भनेर हिजो हामीले निर्णय गरेका थियौँ। आज हामीले पार्टीका केही विभागहरू गठन गरेका छौँ। हाम्रो नियमावलीले विभाग 25 सदस्य बनाउन मिल्छ, तर हामीले अहिले प्रारम्भमा थोरै सदस्य राखेर अहिले चाहिँ 9वटा विभागहरू आज हामीले गठन गरेका छौँ। त्यसमा सङ्गठन विभाग छ 14 सदस्यीय, जसको प्रमुख विष्णुप्रसाद पौडेल हुनुहुन्छ। संसदीय विभागमा पनि 14 जना हुनुहुन्छ, जसको प्रमुख दलका उपनेता सुभाष नेम्बाङ हुनुहुन्छ। आर्थिक विभाग 2 सदस्यीय बनाइएको छ, जसको सबैको त छैन अहिले, आवश्यक पनि नपर्ला। त्यसमा चाहिँ विष्णुप्रसाद रिमाल त्यसको संयोजक हुनुहुन्छ। प्रचार विभाग 15 सदस्यीय छ, त्यसको संयोजक म छु। पर्यटन प्रवर्धन विभाग 15 सदस्यीय बनेको छ, जसमा भानुभक्त ढकाल त्यसको संयोजक हुनुहुन्छ। पार्टी स्कुल विभाग 11 सदस्यीय बनेको छ, जसको प्रमुख पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। विदेश विभाग 14 सदस्यीय बनाइएको छ, जसमा प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। निर्वाचन विभाग 6 सदस्यीय बनाइएको छ, जसको प्रमुख अग्नि खरेल हुनुहुन्छ। र स्थानीय तह विभाग देवेन्द्र दाहाल हुनुहुन्छ, त्यो पनि 14 सदस्यीय यो विभाग हामीले बनाएका छौँ। हो, पार्टीभित्र उत्पन्न समस्याको समाधानका निम्ति छलफलहरू पनि जारी नै छन्। परिणाम के हुन्छ यसबारेमा एकदिन त भन्न सकिँदैन। हामीले पार्टीको गतिलाई अगाडि बढाएका छौँ, तर सँगसँगै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न चाहने साथीहरूका लागि चाहिँ पर्याप्त त्यो स्पेस पनि सुरक्षित गरिएको अवस्था छ। त्यसले गर्दाखेरि यो विभागलाई पूर्णता नदिनु, मतलब सबै 25 सदस्य नै नबनाउनुको पछाडि यहाँले सङ्केत गर्नुभएको जस्तो भोलि काममा फर्किने साथीहरूका लागि एउटा त्यो ठाउँ सुरक्षित गरेको स्थिति पनि हो।
तर यहाँहरूले अब कहिलेसम्म पर्खिनु? जस्तै आज त सर्वोच्च अदालतको फैसलाले त क्लियर गरेको छ बाटो।
होइन, फर्किएको भन्ने नै छैन। अब हामी काममा चाहिँ अगाडि बढिसक्यौँ, साथीहरू जहाँबाट जोडिनुहुन्छ त्यहीँबाट हामी सँगसँगै अगाडि बढ्छौँ।
22 गते हुने छलफल चाहिँ कस्तो खालको छलफल?
त्यही मैले अघि भने नि, अब कस्तो भने नेपालको सन्दर्भमा 2072 सालको संविधान निर्माण चाहिँ एक खालको नेपाली इतिहासको पानी ढलो जस्तो हो। त्यसले एकैसाथ दुईटा कुरा गर्यो। एउटा, मुलुकमा राजनीतिक प्रणाली परिवर्तन गर्यो, मुलुकको राज्य संरचना नै बदल्यो। हिजोसम्म हाम्रा पार्टीहरू सङ्घीय ढाँचामा थिएनन्, होइन? अब सङ्घीय ढाँचा अनुरूप हाम्रा पार्टीहरूका सङ्गठनात्मक व्यवस्थापन पनि गर्नुपर्ने भयो। दोस्रो, हामीले नवौँ महाधिवेशनमा के निष्कर्ष निकाल्यौँ भनेदेखि एक ढङ्गको राजनीतिक क्रान्ति हामीले पुरा गऱ्यौँ। अब आर्थिक रूपान्तरण, समृद्धि, समाजवादको तयारीमा केन्द्रित हुनुपर्ने अबको दायित्व हो भनेका छौँ। भने त्यो काम गर्नका लागि कस्तो खालको पार्टी निर्माण, हिजो आन्दोलनका लागि तयार गरिएका पार्टीका संरचनाहरूलाई अब समृद्धिको ड्राइभ गर्न, सामाजिक आर्थिक रूपान्तरणको ड्राइभ गर्न कस्तो खालको पार्टी आवश्यक पर्ला भन्ने बारेमा अलिकति खुल्ला छलफल आवश्यक हामीले देख्यौँ। अब अहिले हामी कहाँ पार्टीमा 9-10 तहहरू छन्। केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीभित्र पोलिट ब्युरो, स्थायी कमिटी छ, त्योभन्दा मातहतमा प्रदेश कमिटी छ, जिल्ला छ, निर्वाचन क्षेत्रका कमिटीहरू छन्, पालिका स्तरका कमिटी छन्, वडा स्तरका कमिटी छन्, टोल स्तरका कमिटीहरू छन्। यति ढाँचाहरू अब आवश्यक पर्ला कि नपर्ला, पार्टीलाई छरितो कसरी बनाउने, नेतृत्व कस्तो हुने, पदाधिकारीहरू कति हुने, यी धेरै कुराहरू छ जसको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। यसका लागि हामीले विधानमा धेरै हेरफेर गर्नुपर्ने पनि हुन सक्ला। यिनै विषयमा केन्द्रित गरेर एउटा त्यो विधान संशोधन प्रस्ताव तयार गर्नुभन्दा अगाडि गरिने एउटा अनौपचारिक खुल्ला छलफल।